यस्तो बन्दैछ है काठमाडौं-तराई द्रुत मार्ग। ल हेर्नुहोस्, विकास भनेको चाहिँ नेपालमा नि यसरी हुँदैछ। जो चाहिँ योभन्दा अगाडि नै नौबिसे नागढुङ्गा सुरुङ मार्गको ब्रेक थ्रु भएर चाहिँ लगभग काम अन्तिम अन्तिम चरणमा पुग्न लागेको छ। ग्वार्खोमा फ्लाइओभर बन्दैछ, कलङ्कीमा अन्डरपास बन्यो। हिजो कि अस्ति मात्रै सिद्ध बाबाको सुरुङ मार्ग चाहिँ ब्रेक थ्रु भयो। यो चाहिँ तपाईँले जहाँ हेरिरहनु भयो नि, यो चाहिँ काठमाडौं-तराई फास्ट ट्र्याक हो, सबैभन्दा छोटो मार्ग भन्छ यो भन्ने छ। यो चाहिँ निजगढबाट अनि तपाईँको मकवानपुर हुँदै, मकवानपुरको फुर्के चौरभन्दा अलि यतापट्टि स्वाट्ट छिरेर लेनडाँडा हुँदै फेरि यता काल्चे आउँदै, काल्चे पनि आइपुग्छ, त्यहाँबाट यता यहाँ खोकना आइपुग्छ। यो चाहिँ हेर्नुहोस् त कस्तो मजाको बाटो बनिरहेको छ। हेर्नुहोस् त, यो छिर्ने ठाउँ सुरुङ बनेको हेर्नु त यहीँ। हेर्नुहोस्, यो चाहिँ नेपालकै सबभन्दा अग्लो पुल पनि यही फास्ट ट्र्याक द्रुत मार्गमा पर्छ है। हेर्नुहोस् बाटो हेर्नुहोस्, यही हो नेपालको सबैभन्दा अग्लो पुल चाहिँ जुन गयो। हेर्नुहोस् बाटो हेर्नुहोस्, यहाँ चाहिँ यही हो नेपालको सबभन्दा अग्लो पुल, नेपालमा अहिलेसम्म बनेको सबभन्दा अग्लो पुल, त्यहाँबाट सुरुङ मार्ग। ल हेर्नुहोस् क्या गजब छ, क्या झक्कास छ, क्या बिन्दास छ। ल हेर्नुहोस्, ल हेर्नुहोस् यहाँ यो चाहिँ धेरै ठाउँ त यहाँ खोकना नै आइपुग्यो जस्तो लाग्यो मलाई, हो खोकना। ल हेर्नुहोस् यहाँ फास्ट ट्र्याक त आफैमा पनि यो द्रुत मार्ग अथवा फास्ट ट्र्याक चाहिँ आफैमा पनि महत्त्वपूर्ण चिज हो। यसले चाहिँ विकासको चाहिँ यसले धेरै चाहिँ पेट्रोलियम पदार्थै जोगाउँछ कि। ल हेर्नुहोस् यहाँ कस्तो मजाको छ है, हेर्दा हेर्दै मजा आउँछ कि, अरू केही गर्नु पर्छ, हेर्दा हेर्दै मजा आउँछ कि। विकासलाई सलाम गरौँ, देश विकास हुँदैछ भन्ने आश गरौँ, भर परौँ है त।